हेलो साथीभाइहरू, welcome back to my channel र फेरि तपाईँलाई मेरो च्यानलमा अनि मेरो भ्लगमा welcome छ। आज फेरि पनि म हाम्रो आफ्नो घर मुभीको है र आज चाहिँ भोइस सुटअप छ है। र अहिले चाहिँ म यहाँनिर एफसिआई सेन्टर एलएम चर्च है रन म्युजिक 21 माइलमा आइसकेको छु। यहाँ चाहिँ अहिले हाम्रो एकदमै नयाँ स्टुडियो छ है। एकदमै यहाँनिर सबै मुभीदेखि लिएर म्युजिकदेखि लिएर हरेक सबै म्युजिक भिडियोदेखि लिएर हरेक यहाँनिर चाहिँ सुट हुँदा चाहिँ एकदमै राम्रो छ। अहिले एकदमै प्रोफेसनल स्टुडियो हाम्रो यहाँ पेदोङमै छ है र सबै कुरा तपाईँले एभाइलेबल पाउनुहुन्छ। आज चाहिँ मेरो फेरि पनि भोइस सुटअपको टर्न भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ भर्खर आइपुगिरहेको छु। अब चाहिँ मेरो टर्न भएको छ र कस्तो प्रकारले सुटअप हुनेछ है र तपाईँहरूलाई म मेरो भ्लग मार्फत देखाउने कोसिस गर्नेछु है। चाहिँ हाम्रो एफसिआई सेन्टर है, यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्टुडियोको जुन लोकेसन है एकदमै खुल्ला अनि रमाइलो है। र म पनि यहाँ स्टुडियोमा चाहिँ फर्स्ट टाइम आजको मेरो भोइस सुटअप गर्नको लागि आइसकेको छु है। र यहाँको नजाराहरू हेर्न सक्नुहुन्छ है। अहिले भने चाहिँ म यहाँ स्टुडियोमा आइसकेको छु र यहाँ माथि रहेछ स्टुडियो चाहिँ है। र यहाँ चाहिँ जुत्ता चप्पल खोलेर फेरि पनि माथि जानुपर्ने स्टुडियो चाहिँ यहाँ माथि। हजुर, यहाँबाट है जुत्ता खोलेर ए रहेछ नि त।
तिमी अलग भयो।
रेकर्डिङहरू भइरहेको छ है। यहाँ डाइरेक्टर ज्यू हाम्रो नमी बाख्नेज्यू अनि स्टुडियोमा काम भइरहेको छ।
तपाईँले
र अहिले चाहिँ हामी यहाँनिर स्टुडियोमा छौँ र हाम्रो रेकर्डिङ भइरहेको छ।
यो शब्दले चाहिँ केटी चाहिँ सिलेक्ट गर्नु त्यो टुट्नु पऱ्यो म्याचर हुनु।
हाम्रो यहाँनिर पास्टर बाबु हुनुहुन्छ है, उहाँको रेकर्डिङ भइरहेको छ। मेरो पनि अब टर्न आउन लागेको छ, वेटिङमा छ है। र यहाँ रेकर्डिङ हुँदैछ अहिले, फाइनल हुन आँटेको छ है।
म त सक्नु सक्नु आँटिहाल्छु के कस्तो हुँदैछ, ढाड दुखिसक्यो।
हाम्रो डाइरेक्टर नवीनज्यू र हाम्रो यहाँनिर रेकर्डिङ गर्नुहुने हाम्रो सर हुनुहुन्छ है।
यति चाहिँ
र यसरी हाम्रो यहाँ रेकर्डिङ भइरहेको छ आजको स्टप।
नानी साँचो माया र दौलत स्ट्याटस लेभल, साँचो मायालाई नानी साँचो मायालाई दौलत
र केही क्षणमा मेरो पनि फेरि पनि सुटअप हुन लागिरहेछ है। हजुरहरूले देखाउने प्रयास गर्ने नै छु।
स्ट्याटस लेभल
लेभलसँग दाँच्नु हुँदैन। यही सोचले नै तिमीहरू अलग भयो, तिमीहरू अलग भएसँग त मिल्नु पऱ्यो नि त। यति पहिला गर्नु त ल, त्यहाँबाट
साँचो मायालाई दौलत स्ट्याटस लेभलसँग दाँच्नु हुँदैन।
त्यो एकै साथमा आउनु पऱ्यो नि सम्झाउने प्रकारले।
हुन्छ, दौलत स्ट्याटस लेभल
त्यो यताउता भने केही छैन, त्यो कुरा चाहिँ आओस् न। त्यो के गर्दाखेरि चाहिँ हाम्रो
यो सबै डल्लै भनेको एकचोटि यही सोचले नै डल्लै भन्नु सँग दाँच्नु हुँदैन चाहिँ भन्छु।
होइन त्यहाँनिर।
नेक्स्टमा अर्को पार्टमा गरौँ न।
हजुर तपाईँले लाइफ लेसन दिनु हुँदैछ क्या, त्यसो गर्दाखेरि त्यो लाइफ लेसन एकदम।
हजुर,
हजुर ल रेडी।
दौलत स्ट्याटस लेभलसँग दाँच्नु हुँदैन। तिमी एकदमै ढिलो आइपुग्यौ। ला, तिमी एकदमै ढिलो आइपुग्यौ। ला, अनि
तिमी एकदमै ढिलो आइपुग्यो, यो पनि ठिक, यसलाई फलो गरे नि हुन्छ।
तिमी एकदमै ढिलो आइपुग्यौ। तिमी।
अहिले चाहिँ हाम्रो यहाँ पास्टर बाबुको रेकर्डिङ सकिसकेको छ। अहिले भने चाहिँ फेरि पनि मेरो टर्न आएको छ है। र अब चाहिँ मेरो भोइस सुटको टर्न आएको कारणले अब म रेडी हुँदैछु यहाँनिर चाहिँ। अनि अब मेरो टर्न भएकोले अब म फेरि पनि स्टार्ट गर्न लागिरहेको छु। कस्तो हुने रहेछ है, म पनि फर्स्ट टाइम हो, धेरै गाह्रै पर्छ होला, ट्राई चाहिँ गर्नेछु। भन्दा भन्दै हजुर, भन्दा भन्दै है, लु भन्दा भन्दै बबीको पनि एन्ट्री भयो भन्नु। हजुर, बोल्दा हुन्छ।
अब यो चाहिँ नि भाइ, अब त्यो स्क्रिन हेरेर बोल्नु हुँदैन, त्यो इमेजिनेसन चाहिँ सुटिङलाई नै गर्नुपर्छ।
हजुर हजुर, ए त्यही सोच्नु म, मतलब यहाँ चाहिँ हामीले उयो गर्नै भएन है।
अब यति बाइकको नोइज पनि छ होइन, अन्त त्यस्तोमा बिस्तारै बोलेको त सुन्दैन नि त, फेरि साथी साथी होइन।
हजुर, सुन्दैन। हजुर
लु भन्दा भन्दा हिरोको पनि एन्ट्री भयो भन्ने खालको नि, लु भन्दा भन्दै हिरोको पनि एन्ट्री भयो होइन कि, लु भन्दा भन्दै हिरोको पनि एन्ट्री भयो।
हुन्छ, कन्फिडेन्ट बोल्नुपर्ने रहेछ। लु भन्दा भन्दै हिरोको पनि एन्ट्री भयो। लु भन्दा भन्दै हिरोको पनि एन्ट्री भयो। लु भनिहाल्नु। हुन्छ, कस्तो हुनु नि, जस्तोको त्यस्तै हुन्छ। स्टार्ट हो।
ए कस्तो हुनु नि यी जस्तोको त्यस्तै, हजुरको त दर्शनै छैन।
त्यस्तो भइरहेछ नि। खै हजुरको त दर्शनै छैन।
जोडले
एकदम त्यो कसले रोकटोक गर्दैन यहाँनिर क्या।
हुन्छ,
कस्तो हुनु नि यी जस्तो तस्तै, खै हजुरको त दर्शनै छैन।
अनि त्यो कन्फिडेन्ट आयो, फर्स्ट भएर अलिक नर्भस होला कि।
यो टाइपमा नर्भस हुने कुन छैन, यो हाम्रै हो एकदम त्योसँगले।
हजुर, खै
त्यो प्रनाउन्स चाहिँ तपाईँको स्लो एकदम त्यो कम्ती भएको जस्तो भइरहेछ नि त, त्यो त पर्दैन।
खै कस्तो हुनु नि है। हजुर
खै हजुरको त दर्शनै छैन, एकदम त्यो खुल्ला बोले।
हजुर, खै गाह्रो पर्दो रहेछ। कन्फिडेन्ट अझै कन्फिडेन्ट लेभल अझै आइसकेको छैन र फर्स्ट टाइम भएकोले गर्दाखेरि अलिकति नर्भस टाइपको भइरहेको छ, त्यही भएर चाहिँ अलिक गाह्रो परिरहेको छ। ट्राई गर्दैछु। हजुर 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 हजुर। कस्तो हुनु नि यी जस्तोको त्यस्तै, कस्तो हुनु नि यी। हजुर, अलिक लाउड। हजुर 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 हजुर, हुन्छ हजुर। कस्तो हुनु नि यी जस्तोको त्यस्तै भनेर। कस्तो हुनु नि यी जस्तोको त्यस्तै, खै हजुरको त दर्शनै छैन। त्यो टाइपले अलिक भयो। खै खै हजुरको त दर्शनै छैन, खै हजुरको त दर्शनै छैन। हुन्छ हुन्छ। कस्तो हुनु नि यी जस्तोको त्यस्तै, खै हजुरको त दर्शनै छैन। हुन्छ। हुन्छ। अलिकति अलिक उठाउँदा हुन्छ है। हुन्छ। त्यो फेरि अर्को आइहाल्यो नि त कि। हुन्छ हुन्छ हुन्छ, हजुर हजुर, हुन्छ। हा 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 हा। एकदमै गाह्रो पाऱ्यो हाँस्नु चाहिँ गरिरहेछ। कहाँ माइक पनि नसर्दा होला, त्यो हेर्दै हाँस उठिहाल्दो रहेछ त। माइक छोड्नु पऱ्यो भए त मजाले हाँसिन्थ्यो।
छोरी जस्तो तँलाई चाहियो शिल्पा। तेरो बिहे हुँदैन,
एक दुईवटा राम्रै आएको छ।
तेरो बिहे हुँदैन।
ओइ बबी, तँ एउटा केटीको लागि किन यसरी झगडा गर्छस्? ओइ बबी, तँ एउटा केटीको लागि किन यसरी झगडा गर्छस्? अच्छा, फेरि यसरी अरूको भावनासँग नखेल, मेरो कुरा मान्छस् भने तैँले ट्रेजरलाई छोडिदे। फेरि यसरी अरूको भावनासँग नखेल, मेरो कुरा मान्छस् भने तैँले ट्रेजरलाई छोडिदे। मेरो कुरा मान्छस् भने तैँले ट्रेजरलाई छोडिदे। ट्रिजा है भन्नु पऱ्यो
होला नि।
अहिले भने चाहिँ हाम्रो यहाँनिर भोइस रेकर्डिङ भइरहेको छ है, भोइस टप गाह्रो परिरहेछ र अहिले चाहिँ म रेकर्ड गर्दैछु। अहिले धेरै कन्फिडेन्ट लेभल पनि धेरै आइसक्यो र अहिले स्टुडियोमै छु। 5 लाग्यो। ट्राई गर्दैछु, एकदमै राम्रो दिने कोसिस गर्दैछु है। हुन्छ हुन्छ हुन्छ, ल ल बधाई छ तँलाई। हुन्छ हुन्छ, ल ल बधाई छ तँलाई। ए धुलाई चाहिँ खाएर नआइज है। हजुर, र अहिले भने चाहिँ हाम्रो यहाँनिर आजको हाम्रो भोइस सुटअप पनि सकिसकेको छ है। धेरै पहिलोचोटि भएको कारणले गर्दाखेरि गाह्रो पनि पऱ्यो है। र विशेष गरी हाम्रो नवीन दा है, हाम्रो यता डाइरेक्टरज्यू पनि हुनुहुन्छ हाम्रो आफ्नो घरको है, उहाँलाई पनि मेरो च्यानलमा welcome छ है। एक दुई शब्द केही भनिदिनुहोस् न।
ओके, अनि भाइ रुपसको ब्लगलाई तपाईँहरू सबैजनाले माया गरिरहदिनु भएको छ है, अझै माया गरिदिनुहोस्। र हामीले आज नेपाली पारिवारिक चलचित्र आफ्नो घरको भोइस टप सकाएका छौँ र अब दुई तिनजनाको मात्रै बाँकी रहेको छ। भाइ पनि नयाँ है, नयाँ अनुभव, नयाँ न्यू एक्सपिरियन्स गर्नुभयो।
हजुर
र एउटा कुरा चाहिँ के भन्छु भनेदेखिलाई हामीले वर्षौँदेखि धेरै मेहनत परिश्रम गरेर मुभीहरू बनाउँछौँ होइन, धेरै लगानीहरू गर्छौँ, तर यसको बिहाइन्ड the scene पर्दा पछाडि कति मेहनत छ भन्ने कुरो चाहिँ हामी महसुस गर्छौँ। धेरैजना मान्छेले चाहिँ अब मुभी हेरेर धेरै क्रिटिसाइजहरू गर्छ, यस्तो भयो उस्तो भन्छ, तर हो त्यो कति कुराहरू कमी कमजोर हुनसक्छ मुभीमा, तर त्योभन्दा बढी चाहिँ कति मेहनत गरेको हुन्छ, कति कष्ट हुन्छ, कति दुःख हुन्छ भन्ने कुरा आज तपाईँले ब्लगबाट पनि देख्नुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि आउँदो दिनहरूमा नेपाली कलाकारिता क्षेत्रलाई माया गरिदिनुहोस् होइन, अनि नयाँ कलाकारहरूलाई प्रोत्साहन गर्नुहोस् कि अझै हाम्रो गाउँ बस्ती कमानहरूमा धेरै जस्तो नयाँ कलाकारहरू छ जसले एउटा मौका पाएको छैन, उहाँहरूलाई यस्तै प्लेटफर्म दिन सकौँ भन्ने पनि मेरो इच्छा छ।
हजुर,
र भाइ रुफसको पेजलाई तपाईँले फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, यो भिडियोलाई पनि सेयर गरिदिनुहोस्। र अन्तमा एउटा कुरो नबिर्सिनुहोस्, नेपाली पारिवारिक चलचित्र आफ्नो घर अब चाँडै नै रिलिज हुन गइरहेछ। Thank you so much भाइ रुफसलाई पनि thank you,
okay, हुन्छ हुन्छ, thank you. र एकदमै हाम्रो नवीन दालाई है एकदमै अल the best पनि छ यो मुभीको लागि है।
thank you हजुर,
र चाँडैभन्दा चाँडै यो मुभी चाहिँ रिलिज हुन गइरहेछ। हुन्छ, thank you so much दालाई पनि।
thank you.